रवि लामिछाने आज नख्खु कारागारबाट बाहिरिँदै हुनुहुन्छ र रवि लामिछानेका समर्थकहरूले यहाँ नारा जुन अदालतले जुन खालको आदेश दिएको छ के भन्नुहुन्छ?
हत खुसी छौँ हामी। यो नेपाली जनताको जित हो।
खुसी छौँ, हाम्रो रवि सर बाहिर निस्किँदै हुनुहुन्छ।
रवि लामिछानेलाई हेर्न कतिको आतुर हुनुहुन्छ?
एकदमै आतुर छन्।
आज कस्तो महसुस गर्नु भएको छ?
र तत्कालीन सरकारले त्यति बेला प्रतिशोध साधेर जुन प्रकारको हरकत गरेको थियो, यो देशको र हामी नेपालीहरूको चाहिँ नयाँ भविष्य हो रवि लामिछाने।
ए 4 बजीदेखि प्रतीक्षामा हुनुहुन्थ्यो कि रवि लामिछाने कति बेला आज छुट्नुहुन्छ भनेर?
ढिलै भए पनि न्यायालयले न्याय दिएको छ, यसको हामीले सम्मान गर्नुपर्छ।
छाता लिएर आउनु भएको छ।
आज चाहिँ पक्का विश्वास छ भनेर किनेरै लिएर आएको भर्खर यही।
उहाँले न्याय पाउनु भएको छ, एकदमै ह्याप्पी छु सर। अनि उहाँले न्याय पाउनु भएको छ आज।
उत्साहित हुनुहुन्छ रविजीलाई अब लिएर जाने आज।
एकदमै उत्साहित छौँ, एकदमै हो नि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी ललितपुरमा अवस्थित नख्खु कारागारको अगाडि छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज बुटवल तुलसीपुर यो उच्च अदालतले जुन रकम बिगो दाबी गरिएको थियो रवि लामिछानेलाई 1 करोड 96 लाख र रवि लामिछानेले 2 करोडको बिगो ग्यारेन्टी गरिसकेका थिए, तर पनि रूपन्देही जिल्ला अदालतले त्यसलाई सकारेको थिएन। तर अहिले उच्च अदालतले रवि लामिछानेलाई त्यो सकारेर अहिले बेलमा रिहा गरेको छ। रवि लामिछाने अब कारागारबाट रिहा हुँदैछन्। यति बेला हामीले दीपक बोहरालाई देखेका छौँ। दीपक बोहरा यति बेला कारागारभित्र प्रवेश गरेका छन् भने त्यस्तै गरी रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल लामिछाने अहिले केही लुगाहरू लिएर रवि लामिछानेको लागि आउँदै हुनुहुन्छ। अर्थात् रवि लामिछाने आज नख्खु कारागारबाट बाहिरिँदै हुनुहुन्छ र रवि लामिछानेका समर्थकहरूले यहाँ नारा जुन कहाँबाट आउनुभएको तपाईँ?
सर मेरो घर चाहिँ अछाम हो।
हजुर, तासलबाट आउनुभएको?
म अहिले चाहिँ तालचलबाट आएको। हजुर, होइन, म पहिले आएको सर, 4 बजी आएको यहाँ।
न्युज हेरेपछि आउनुभएको हो? ए 4 बजीदेखि प्रतीक्षामा हुनुहुन्थ्यो कि रवि लामिछाने कति बेला आज छुट्नुहुन्छ भनेर, भनेपछि अदालतको आदेश पर्खेर बसिरहनु भएको थियो।
हजुर, हो। हजुर।
तपाईँ कहाँबाट आउनुभएको?
म पनि अहिले किर्तिपुरबाट आएको।
किर्तिपुरबाट।
हजुर, म पनि यो न्यायको लागि प्रतीक्षामा बसिरहेको थिएँ।
तपाईँ कतिखेर आउनुभएको? ए तपाईँ पनि वेटिङमै हुनुहुन्थ्यो? तपाईँ?
म दोलखा जिल्ला।
ओहो, दोलखाबाट। के छ अनि आज जसरी उच्च अदालतले जुन खालको आदेश दिएको छ के भन्नुहुन्छ?
आज हत खुसी छौँ हामी। यो नेपाली जनताको जित हो। 40 लाख हताशा जनताको जित हो। यो 3 करोड 20 लाख जनताको जित हो। देश विदेशमा रहनुहुने, नेपालमा रहनुहुने सम्पूर्ण साथीभाइहरू विजय र्याली बनाइदिनु हुन र जय जय रवि जय राष्ट्र भनिदिनु हुन अनुरोध गर्दछु।
तपाईँ खुसी हुनुहुन्छ तपाईँ एकदम?
सम्पूर्ण नमस्कार। एकदम हताश खुसी छौँ। जय रवि जय राष्ट्र।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ रवि लामिछानेका समर्थकहरू कति खुसी हुनुभएको छ। यहाँनिर एकजना दिदी हुनुहुन्छ, कहाँबाट आउनु दिदी?
हजुर नमस्कार, म धोबीघाटबाट।
धोबीघाटबाट।
हजुर, म अघि एक 15 मिनट जस्तो भयो होला।
कतिखेर आउनुभयो यहाँ? 15 मिनट।
हजुर, समाचार थाहा पाएर खुसीले।
समाचार थाहा पाउनुभयो नि, रवि लामिछाने छुट्नुभयो धरौटीमा, के भन्नुहुन्छ?
हजुर, अब एकदम खुसी छौँ, हाम्रो रवि सर बाहिर निस्किँदै हुनुहुन्छ। अब हाम्रो केही न केही हुन्छ हाम्रो देशमा, हामी त्यही प्रतीक्षामा बसिरहेको।
रवि लामिछानेलाई हेर्न मन छ अहिले बाहिर निस्किँदा?
एकदम खुसीका साथ।
यत्तिका समय कारागारको बसाइपछि कस्तो हुनुभयो?
हजुर, यतिकासम्म हामी बाहिर छटपटिएर बसिरह्यो, भित्र हामीले केही गर्न नसकिन्थ्यो। अब निस्किनु हुन्छ, केही न केही गर्नुहुन्छ पक्कै पनि भन्ने आशाका साथ छाडेको छ।
जस अदालतले धरौटीमा छाडेको छ होइन, अरू प्रोसेस बाँकी छ।
न्याय
ओली सरकारले चाहिँ राजनीतिक प्रतिशोध लिएकै हो भन्ने बुझाइ तपाईँहरूको छ।
बुझाएको छ।
ओली सरकारले अलिकति गडबड गरेकै छ, 100% गरेको छ।
हजुर, गरेकै छ, 100% गरेको छ, गरेको छ। हजुर, हस्,
हुन्छ, यहाँलाई धन्यवाद छ। अब तपाईँहरूले यहाँ सुनिरहनु भएको छ, कतिपय 4 बजीदेखि बसिरहनु भएको थियो र अधिकांश रवि लामिछानेका समर्थकहरू आज अदालतले कस्तो खालको आदेश गर्छ भनेर अधिकांश समर्थकहरू चाहिँ त्यो खालको प्रतीक्षामा हुनुहुन्थ्यो। यहाँ अर्को एकजना पनि आउनु भएको छ।
हजुर, म यहीँ बागडोल।
कहाँबाट आउनुभयो? यहीँको?
हजुर,
के छ, कतिखेर आउनुभयो तपाईँ?
म यहाँ सुन्न साथै एक्साइटेड भएको थिएँ, म टिभी हेरेर बसिरहेको थिएँ। त्यसपछि ठ्याक्कै साथीहरूको खबर आयो र अब ल जानुपर्छ, यति बेला नगए कहिले जाने, एकदमै खुसीका साथ यहाँ छु।
अब रवि लामिछाने यहाँबाट बाहिरिनुहुन्छ, रवि लामिछानेलाई हेर्न कतिको आतुर हुनुहुन्छ?
हजुर, एकदमै आतुर छन्। आफ्नो सभापतिलाई हेर्नलाई हामी आतुर नहुने त कुरै भएन।
कुन अवस्थामा के कसो भन्ने लागिरहेछ मनमा?
एकदमै
अनि ओली सरकारले त्यो बेला जुन किसिमले मुद्दा लगायो त्यो के राजनीतिक प्रतिशोध नै हो भन्ने लाग्छ कि अलिअलि गडबडी गर्यो भन्ने लाग्छ?
राजनीतिक प्रतिशोधै हो भन्ने कुरा त हामीले हस्ताक्षरबाट नै प्रमाणित गरिसकेका छौँ।
40 लाखभन्दा बढीको हस्ताक्षर आयो होइन?
एकदम हामी टोल टोल, गाउँ गाउँ, सहर सहर कहाँ गएनौँ।
तर हरेक जनमानसमा रवि लामिछानेलाई चाहिँ यो राजनीतिक प्रतिशोधै भएको हो भनेर चाहिँ हरेकको मनमा छ। तर सरकारले त्यसको सुनवाई पनि नगरी आफ्नो तालले गइरहेको थियो र आज यति धेरै खुसी लागेको छ कि हामीलाई 100% थियो उहाँ छुट्नुहुन्छ र हामी यहाँ उहाँको स्वागतकै लागि आइरहेछौँ।
हुन्छ, धन्यवाद छ यहाँलाई।
एकदम एकदम धन्यवाद।
दर्शकवृन्द, यहाँ असाध्यै एउटा खुसीको माहौल देखिएको छ। समर्थकहरू यहाँ बिस्तारै बिस्तारै भेला भइरहनु भएको छ, सङ्ख्या थपिने क्रम छ। रवि लामिछाने अब यहाँबाट आज बाहिरिनु हुनेछ। केही सर्टेन प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसहरू त्यो प्रोसिड्युरहरू कम्प्लिट गरेपछि उहाँ बाहिरिनु हुनेछ। मलाई रवि लामिछानेजीकै अधिवक्ताको फोन आइरहेछ, मैले उठाउन पाएको छुइनँ, म कल ब्याक गर्नेछु। मैले तपाईँलाई स्वागत गरेँ।
हजुर, धन्यवाद।
के छ आजको यो जुन खालको उच्च अदालतले जुन खालको आदेश गर्यो होइन, रवि लामिछानेलाई चाहिँ त्यो धरोटीमा अब तपाईँहरू चाहिँ मुक्त गरिदिनुहोस् भनेर अदालतले जुन आदेश दिएको छ, हामी स्मरण गरौँ त्यो बेला जिल्ला अदालतले जुन स्वीकारेको थिएन, प्रहरी रातारात घरमा पुगेर अन्तिम इच्छा पनि सोध्दै थियो। त्यो बेलामा रातारात एउटा ब्यागेज तयार गर्नको लागि पनि एउटा दबाब दिएर चाहिँ त्यस किसिमले लगेको थियो। आज कस्तो महसुस गर्नुभएको छ?
र तत्कालीन सरकारले त्यति बेला प्रतिशोध साधेर जुन प्रकारको हरकत गरेको थियो त्यो आम नागरिकहरूको हकमा त स्वीकार्य थिएन। तर आज जुन प्रकारको एउटा निर्णय आएको छ त्यो चाहिँ एकदम स्वागतयोग्य छ र आम साधारण आम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक आम नागरिक हामी जस्ता चाहिँ शुभचिन्तकहरू चाहिँ आज चाहिँ हामी एकदमै खुसी छौँ।
तपाईँहरू एकदम खुसी हुनुहुन्छ?
होइन, अत्यन्त अत्यन्त।
त्यो दिन अहिले पनि स्मरण छ अन्तिम इच्छा सोधेको?
होइन, त्यो दिन म प्रत्यक्ष रवि दाईसँग त्यहाँ साथमै थिएँ। जुन शब्दहरू उहाँहरूले बोलिरहनु भएको थियो त्यो अलिकति प्रहरी साथीहरूले त्यो अलि अपाच्य थियो।
प्रहरी साथीहरूले
त्यो वास्तवमा चाहिँ यो राजनीति परिवेशमा कहिले को आउँछ कहिले को जान्छ, तर एउटा न्यायालय सम्हालेको न्याय प्रणालीबाट चाहिँ जसले एउटा कानुनको धारा उपधाराको पालना गर्न लगाउनु पर्ने प्रहरीले त्यो शब्द बोल्नु चाहिँ न्यायोचित थिएन। उहाँले जानबस अथवा चाहिँ अन्जानमा बोल्नुभयो त्यो फरक कुरा हो, तर त्यो बोल्नु चाहिँ एउटा चाहिँ गृहमन्त्री भइसकेको व्यक्तिलाई जुन शब्द बोल्नुभएको थियो त्यो एकदम तुच्छ हो। त्यसको चाहिँ आम नागरिकहरूले चाहिँ कुनै न कुनै बेला हिसाब किताब चाहिँ लिन्छन् नै।
भनेको रवि लामिछानेलाई त्यस बेला घरैबाट जुन गिरफ्तार गर्यो प्रहरीले, जुन पक्राउ गर्यो, त्यस बेला तपाईँ त्यही हुनुहुन्थ्यो त्यो घटनामा?
होइन, हामी त साथमै थियौँ। हामी त डे वानदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा यो आमूल परिवर्तनको लागि जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, अझ म त भन्नुपर्दा यो देशको र हामी नेपालीहरूको चाहिँ नयाँ भविष्य हो रवि लामिछाने। जुन सोच विचार चाहिँ नि उहाँले लिएर आइरहनु भएको थियो, हामी चाहिँ जोडिँदै गर्दाखेरि चाहिँ हाम्रा पार्टीका सभापति रवि लामिछानेलाई बिना आधार बिना प्रमाण यसरी चाहिँ कारागारमा राखिनु यो चाहिँ अत्यन्त दुःखदको क्षण थियो। यद्यपि ढिलै भए पनि न्यायालयले न्याय दिएको छ, यसको हामीले सम्मान गर्नुपर्छ।
हस्, thank you, धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
रवि लामिछानेका समर्थकहरूले फेरि अहिले नारा लगाउन थालिसक्नु भएको छ। यहाँ अर्को एकजना साथी मैले भेटाएको छु, यहाँ खादा किनेर आउनु भएको छ। तपाईँ कहाँबाट आउनुभएको?
मलाई अस्तिको बिहिबार पनि छुट्छ भनेर कति आश गरेको थियो, अनि भएन, अनि निराशमै बस्यो।
खादा लिएर आउनु भएको छ।
आज चाहिँ पक्का विश्वास छ भनेर किनेरै लिएर आएको, भर्खर यही छ यहाँ।
ए, खादा खल्तीमा राख्नु भएको छ, खादा बोकेर आउनु भएको छ।
हजुर हजुर, आज एकदम विश्वास थियो।
ए, तपाईँको मनले आज रवि लामिछानेलाई छोड्छ भन्ने थियो।
आज त पक्कै कतिसम्म थुन्छ र हेर्छु भने आज विश्वास थियो।
त दर्शकवृन्द, यहाँ कतिपयले खादा समेत खल्तीमा हालेर बोकेर आएको अवस्थाहरू पनि यहाँ देखिएको छ। यहाँ अर्को एकजना सिस्टर हुनुहुन्छ, कहाँबाट आउनुभयो?
हेलो नमस्कार सर, म भक्तपुरदेखि आएको छु। हाम्रो रवि सर छुट्ने आज सुनेको भएर चाहिँ म अनि आज अफिसै छोडेर आएको छु। म जति खुसी, म जति ह्याप्पी को होला र, एकदमै ह्याप्पी छु सर।
कुन बेला आइपुग्नु भयो?
म 3 बजेदेखि यहाँ छु आज।
3 बजीदेखि।
हजुर 3 बजेदेखि म रवि सर एकदमै प्रतीक्षामा थियौँ।
तपाईँ एकदम प्रतीक्षामा हुनुहुन्थ्यो।
अनि रवि सरको रिहा हुनुभयो भन्ने बित्तिकै म जति खुसी कोही पनि थिएन। हामी सबैजना 3-4 जना थियौँ, हामी नाचिरहेको थियौँ। एकदमै खुसी छु सर। हस् त, धन्यवाद।
तपाईँको मनले चाहिँ रवि लामिछाने आज छुट्नुहुन्छ भन्ने नै थियो।
एकदम सर, प्रार्थना सहित हो यो आज हाम्रो एकदमै।
ए, भगवान्लाई प्रार्थना गर्नुभएको।
हजुर हजुर, एकदमै प्रार्थना। म चाहिँ भगवान् भन्दा पनि म परमेश्वर, हामी क्रिस्चियन पनि हो, परमेश्वरलाई मैले जे होस् प्रार्थना गरेको थिएँ आज उहाँको सुनाइ हुन्छ कि भनेर। हामीले प्रार्थना बिहानदेखि नै सुनाइ हुनै पर्ने हो भन्ने कुरा मात्र थियो, तर आज सुनाइ भएको छ, उहाँले न्याय पाउनु भएको छ। एकदमै ह्याप्पी छु सर। अनि उहाँले न्याय पाउनु भएको छ आज। जहिले पनि मैले आज चाहिँ के देख्यो भने मान्छे अन्यायमा परेको मान्छेले चाहिँ यो देशमा पनि न्याय पाउने रहेछन् भन्ने बुझेको छु सर। म एकदमै हस्।
हस्, thank you, thank you. दर्शकवृन्द, अब उहाँले आफ्नो जुन काम गर्नुहुन्थ्यो त्यो काममा पनि उहाँले एक घन्टा अगाडि नै छुट्टी लिएर रवि लामिछाने आज छुट्छन् भन्ने आशामा नख्खु कारागार बाहिर बसेर प्रतीक्षा गरिरहनु भएको थियो, जुन कुरा हामीलाई बताउनु भएको छ। दर्शकवृन्द, मैले अलिकति यतातिर आएँ। के छ, के भन्नुहुन्छ आज यो आदेशप्रति?
अब हाम्रो सभापतिज्यूले आज न्याय पाउनु भएको छ। यो दिन अलि चाँडै आउनु पर्थ्यो, आज आएको छ। ठिक छ, राम्रो छ, एकदमै खुसी छौँ हामी,
जे होस्, तपाईँ आज असाध्यै उत्साहित हुनुहुन्छ, रविजीलाई अब लिएर जाने, आज अहिले लिएर जानको लागि आउनु भएको छ।
एकदमै उत्साहित छौँ, एकदमै हो नि, लगेर जाने हो, हजुर हो।
तपाईँहरू जे होस् आज प्रतीक्षामा हुन्थ्यो कुन बेला अदालतले चाहिँ यो आदेश गर्छ भनेर आज।
एक वर्षसम्म आज मात्रै होइन, कहिले यो दिन आउँछ भनेर पर्खाइमा थियौँ। आज त्यो पर्खाइको फल मिठो हुन्छ भने जस्तै आज हामी एकदमै हर्षित छौँ, खुसी छौँ।
हस्, thank you हजुर, thank you.
धन्यवाद हजुर।
उहाँसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ, तपाईँहरूले सुनिसक्नु भएको छ। दर्शकवृन्द, यहाँनिर एकपछि अर्को गर्दै भिडहरू बढ्दै बढ्दै गइरहेको छ र अब कारागारबाट जुन आदेश आएको छ मुक्त गर्नको लागि, यो आदेश आए पनि केही कानुनी प्रक्रियाहरू, केही सर्टेन प्रोसिड्योरहरू कम्प्लिट गर्नुपर्ने हुन्छ र त्यो कम्प्लिट गरिसके पश्चात रवि लामिछाने रिहा हुनेछन्। रवि लामिछानेलाई आज नै लिएर जानको लागि परिवारले तयार गरिसकेको जानकारी हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, यहाँको माहौल, यहाँको अपडेट अवश्य पनि तपाईँहरूलाई हामी गराउनेछौँ। यहाँ रवि लामिछानेलाई जब उच्च अदालत बुटवल तुलसीपुरले जुन आदेशमा चाहिँ कारागार मुक्त गर्न जुन आदेश दियो, त्यस पश्चात यहाँ जुन माहौल र दृश्यहरू देखिएको छ त्यही दृश्यहरू यहाँहरूलाई हामीले कैद गरेर यहाँ समक्ष हामीले प्रस्तुत गरेका छौँ।